खास गरी यो +2 पछिको पोजिसन्सहरू चाहिँ?
अब नर्मली असिस्टेन्ट भन्छ, अब ठाउँ अनुसार अलिकति हजुरको नाम फरक होला होइन, सहायकै भनेर लिने हो। अनि अब रोल त हजुरको नर्मली अब ब्रान्च लेभलमै उहाँहरूलाई प्लेसमेन्ट हुन्छ। उहाँले अब काम गर्ने कि त क्रेडिटको हुन्छ कि त अपरेसनकै कामहरू भयो। अब उहाँहरूको रोटेसन वाइज कहिले अब क्यासको होला, कहिले हजुरको सिएसटीको होला, कस्टमर सर्भिस डिपार्टमेन्टको, कहिले अब क्रेडिटमा पनि होला होइन। त्यही लेभलमा उहाँहरू ब्रान्चमै रोटेट भइरहनुहुन्छ।
अनि उहाँहरूलाई हेक्टिक हुँदैन त जब? उहाँहरूले कसरी आफ्नो पढाइलाई अगाडि बढाउने त? ब्याचलर पनि गर्नु पऱ्यो, मास्टर्स पनि गर्नु पऱ्यो, फेरि त्यो नगरिकन त करियर ग्रोथ पनि हुँदैन होला।
होइन, यस्तो हो हजुरको अब टाइम म्यानेजमेन्ट चाहिँ यहाँनिर हुन्छ कि हजुरको अब 10 to 5 पछि आफ्नो हिसाबले अरू पिरियड त नर्मली बिहान कलेज भ्याएर आएर पनि साथीहरू जब गर्दै गर्ने पनि धेरै हुनुहुन्छ। एक दुईवटा सब्जेक्ट छोडेर यसको स्पेसिफिक क्लासेस लिएर चाहिँ कम्पेरिटिभली अब हजुरको बिबिएसै गरिरहेको साथीहरूलाई त्यो जो चाहिँ अलिकति आफ्नो एउटा स्पेसिफिक टाइम बाउन्डमा पढ्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूलाई त्यति गाह्रो हुन्न।
या यो
किनकि अर्को कुरा के पनि हुन्छ भन्दाखेरि हजुरको त्यहीँनिर पनि मान्छे नर्चर भइरहेको हुन्छ कि त्यहाँ एज अ वर्क इन्भाइरोमेन्ट होइन, उनीहरूलाई चाहिँ त्यहाँको इन्भाइरोमेन्टमा पनि भिजिरहेको हुन्छ त्यो मान्छे, त्यहाँबाट केही डे टु डे बेसिसमा गेन पनि गरिरहेको हुन्छ।
या ट्रु।
अनि अझ कस्तो हुन्छ भन्दाखेरि हजुरको त्यहाँनिर आफूभन्दा सिनियर हेर्दै जाँदाखेरि त्यो भित्रबाट आफूलाई त्यो इख पनि हुन्छ क्या, ओहो यो पोजिसन जस्तो त्यहाँनिर हजुरले ब्रान्चमा हेर्नु भने आफ्नो तल्लो लेभल स्टाफ जस्तो एज if म एसिस्टेन्ट हो र बिएम हेर्नु भने अब जस्तो हुन्छ नि त त्यहाँनिर like he's ordering whole the branch, he's the CEO of the branch होइन, लाइक his branch चाहिँ उहाँको आफ्नै हो क्या, त्यस्तो फिल हुन्छ नि त होइन। ओहो म पनि यो पोजिसनमा पुग्नु पाएँ। त्यहाँनिर इन्टरनल इन्भाइरोमेन्टले पनि त्यो मान्छेलाई अलिकति जागरुक गर्छ क्या, होइन पढ्नुपर्छ हो, करियर ग्रोथ चाहिँ गराउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने एउटा त्यो लेभल पनि मोटिभेसन हुन्छ।
या